हामी यति बेला नक्सालको नागपोखरीमा छौँ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ सडक निर्माणको काम भइरहेको छ। हिजोका केही दिन अगाडि यसै विषयमा नारी टेलिभिजनले स्थलगत रूपमा रिपोर्टिङ गरेको थियो र त्यो समयमा नागरिकहरूले हामी समक्ष गुनासो पनि गरेका थिए र त्यो समयमा चाहिँ यहाँ सडक निर्माण कार्य गर्दाखेरि सडकमा खाल्डोखुल्डी भएर पानी जम्दा डेङ्गुको प्रकोप फैलिएको जोखिम पनि हामीले भोग्नु परिरहेको छ भनेर स्थानीयले हामीलाई गुनासो पनि गरेका थिए। त्यही गुनासोपछि हामी नारी टेलिभिजनको टोली यहाँ आएर स्थलगत रूपमा रिपोर्टिङ गरेको थियो। रिपोर्टिङ पछि स्थानीय सरकार वडा कार्यालयलाई चौतर्फी विरोध परेपछि यहाँ आज ग्राभेलको काम सुरु भएको छ।
महानगरपालिकाको सहयोगमा महानगरपालिकाले कमसेकम यति काम गर्नलाई अग्रसर भइदिनु भयो। सर्वप्रथम म महानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। यसले गर्दा के भयो भने जस्तो पानी जम्यो, पानी जमेपछि र खाल्डाखुल्डी भयो, खाल्डाखुल्डी भएपछि मान्छेलाई पनि असहज अवस्थामा अहिले कमसेकम यति मात्रै गर्न पाए पनि यसले धेरै राहत मिल्छ भन्ने मैले सोचेको थिएँ। सोचे जस्तो काम भयो। अब सायद मेरो विचारमा 2-4 दिनमै यो काम सम्पन्न हुन्छ, सम्पन्न हुँदैछ भनौँ अहिलेलाई।
यहाँ चाहिँ अहिले चाहिँ के भइरहेछ भने यो सडक विकासको काममा चाहिँ जहिले पनि विवाद आइरहेछ कि नागरिकले प्रश्न उठाउने के भने सडक विकासको काममा चाहिँ जहिले असारमा नै चटारो हुन्छ, जसले गर्दाखेरि चाहिँ सडक निर्माणहरू मजबुत रूपले हुन सक्दैन। विकासे चटारो किन असारमै भनेर आम जनताले जहिले प्रश्न तेर्स्याउँछ नि जनप्रतिनिधि।
अब प्रक्रियागत नै हाम्रो अलि अप्ठ्यारो। हामीले वैशाखबाटै सुरु गरेका थियौँ, वैशाखबाट जेठ पुग्यो। यो चाहिँ तपाईँको चाहिँ के अरे टेन्डर गर्नुपर्ने अवस्थामा र नेपालको प्राय गरी काम पनि मलाई जहाँसम्म लाग्छ एउटा रोगै हो। असारमा धेरै विकास निर्माणका कामहरू हुन्छन्, तर भएको काम चाहिँ त्यति साह्रो दिगो हुँदैन जस्तो लाग्यो। जस्तो अहिले हामीले यो ठाउँमा यो 4 इन्चको ढुङ्गा ओछ्याएर यसलाई वाकिङ हेरिटेजको रूपमा विकसित गर्नुपर्छ भन्ने महानगरपालिकाको पनि सोच, त्यसमा पनि उपत्यका विकास प्राधिकरणको पनि सोच रहेको हुनाले जहाँसम्म लाग्छ एउटा चाहिँ आशा के भन्नुहुन्छ भने यदि वाकिङ हेरिटेज भयो भने यहाँका मान्छेहरू विस्थापित हुनुपर्ने अवस्था हुनसक्छ। के कारणले भनेदेखि जुन जिएलडी लागू भएको छ, सेटब्याक छोड्ने लागू भएको छ, यो स्वत हुन्छ भन्ने कुरा मैले सुने। अब यो चाहिँ हो होइन भन्ने कुरो निकट भविष्यमा थाहा हुनेछ।
सडकका कामहरू चाहिँ किन समयमा सम्पन्न हुँदैनन्? जनप्रतिनिधि चाहिँ ठेकदारको अगाडि घुँडा टेक्ने काम भएको छ भनेर जहिले जनताले गुनासो पोख्छन्, यो साँच्चै हो त?
कुरा आधी ठिक हो आधी ठिक होइन, तर यो काम चाहिँ नि हामीले जुन सुरु गऱ्यौँ, सुरु गरेको जुन हाम्रो चाहिँ टार्गेट थियो, टार्गेट अनुसार यो ढल बनाउने काम चाहिँ सम्पन्न भएको छ। अनि जस्तो अब ढल बनाइसकेपछि तत्कालीन यहाँ चाहिँ नि अरू स्थायी रूपले काम गर्नु हुँदैन भन्ने हाम्रो मान्यता, किनभने अब यो त करिब करिब 9 फिट गहराइ छ। 9 फिट गहराइ भइसकेपछि यसलाई समय लाग्छ, केही समय लाग्छ। अब यो बिस्तारै चाहिँ यसको चाहिँ नि स्तर उन्नति भएर जानेछ भन्ने विश्वास लिएको छु।
बाटो निर्माण कार्य भएको एकदम राम्रो छ, सराहनीय छ। अब तर यो डेङ्गु सेङ्गु पनि अब ठाउँ ठाउँमा खाडलहरूमा पानी जमिरहेछ। यो पनि चाँडैभन्दा चाँडै सुचारू ढङ्गले यो सडकहरूमा खाल्डाखुल्डीमा ग्राभेलहरू चाहिँ राख्नुपर्छ। अहिले आजको दिनमा राख्दै आएको छ, यो कुरा चाहिँ राम्रो हो। र यो चाहिँ नक्साल हेरिटेज भनेको छ नि, हेरिटेज बन्न राम्रो हो, तर हेरिटेज बन्नुभन्दा पहिला, यो वाकिङ हेरिटेज बन्नुभन्दा पहिला गाडी पार्किङको व्यवस्था गरेर मात्रै वाकिङ हेरिटेज बनाउनुपर्छ। किनभनेदेखि यो चाहिँ पहिला पहिला यो टु वे थियो, टु वेबाट वान वे गर्यो, वान वेबाट गाडी नै बन्द भनेपछि एकदम उपयुक्त छैन। यो कुनै पनि हालतमा बन्नु हुँदैन। यदि बन्नु छ भनेदेखि पार्किङको व्यवस्था गरिसकेपछि मात्र हेरिटेजको ऊ चाहिँ विकल्प अपनाउनुपर्छ। तर यो फेरि नेपाल सरकारको मापदण्ड अनुसार यो घरहरू अहिले दायाँ बायाँ कति जाने भनेछ, त्यो हटाउनु सक्नुपर्छ हेरिटेज बनाउने समिति संस्थाले। होइन भनेदेखि हेरिटेज मात्र बनाएर यो नक्सालाई गाउँ बनाउनु हुँदैन। जुम्ला हुम्ला मात्र सडक पुगिसक्यो, गाडीहरू ठाउँ ठाउँ चल्छ भनेदेखि यहाँ चाहिँ झन् गाडी नै नचल्ने बनाउने हो र। यदि हेरिटेज बनाउने हो भनेदेखि नारायणहिटी राजदरबारबाट पशुपति क्षेत्रसम्म बनाउनुहोस्, त्यहाँ हामी मान्छे होइन भनेदेखि कुनै पनि हालतमा हेरिटेज बन्नु उपयुक्त हुँदैन। यो सानो एक टुक्रा एरिया मात्र हेरिटेज बनाउँदाखेरि यो कुनै भ्यालु हुँदैन। नारायणहिटी राजदरबारदेखि पशुपतिसम्म बनाओस् अनि मात्र मान्नेवाला छ, नत्र यो सानो टुक्रामा सीमित बजेटले हेरिटेज बन्नेवाला छैन, कुनै पनि हालतमा हेरिटेज बन्नेवाला छैन, बजेट पनि पुग्दैन। सुरुवात गर्छ यो एकदम लापरवाही लथालिङ्ग अवस्थामा बस्छ। त्यो हेरिटेज बन्नुभन्दा बरु सडकलाई सुव्यवस्थित तरिकाले गर्नुपर्छ। तर बरु सडक पेटीलाई अलिकति बढाएर हुन्छ कि के हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ।
यसरी सडक निर्माणका कामहरू समयमा सम्पन्न नहुँदा नागरिकले शास्ति बेहोर्नु त हाम्रो मुलुकको एउटा संस्कृति जस्तै बनेको छ। नागरिकहरूले कहिलेसम्म यो समस्या झेल्नुपर्ने हो यो पछि नै थाहा होला, तर यस समस्यालाई समाधान गर्नका निम्ति स्थानीय सरकार र सम्बन्धित निकायले गम्भीरतापूर्वक ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथमा सुषमा तिखत्री, नारी टेलिभिजन, काठमाडौँ।